दर्शकवृन्दहरू, दिव्यदर्शन टेलिभिजनको हृदय हृदय कार्यक्रममा स्वागत छ। म रोशनी नेपाली। सधैँ जसरी विभिन्न विषयवस्तुहरूलाई समेटेर आज पनि नयाँ विषयवस्तुलाई लिएर हजुरसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको निम्ति म उपस्थित भइसकेको छु। यसरी कुराकानी गर्दै जाने क्रममा एउटा दिदी भेट्नु भएको छ, अनि उहाँसँग कुराकानी गर्दै। दिदी नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
बसन्ती तामाङ।
बसन्ती तामाङ।
हजुर।
हजुर चाहिँ कहाँ गएर आउनुभएको नि?
म सिरान बजारबाट यहाँ बिच बजार काम गरेर आएको।
सिरान बजारबाट बिच बजार काम गरेर आउनुभएको। अनि जुन 31 गते छ होइन, त्यो चाहिँ रक्तदाता दिवस छ होइन, हजुरले अहिलेसम्म रक्तदान गर्नुभएको छ कि छैन?
हजुर। छैन, अहिलेसम्म रक्तदान गरेको छैन।
रक्तदान गर्नुभएको छैन। अनि रक्तदान गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन हजुरलाई?
रक्तदान गर्नुपर्ने त हो, लाग्छ गर्नुपर्ने। हजुर।
गर्नुपर्छ जस्तो लाग्छ। अनि जुन होइन हामीहरूले रक्तदान गरिरहेका हुन्छौँ होइन, जब नि हामीलाई चाहिँ आवश्यक पर्छ रगतहरू होइन, त्यो बेला चाहिँ हामीले महँगोमा किन्नुपर्छ होइन, अनि त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो हाम्रो नेपालमा यस्तै छ चलनै, नेपाल सरकारकै कमजोरी हो। अनि हामीले चाहिँ रक्तदान गर्दाखेरि फ्रीमा गर्छौँ होइन।
हजुर
अनि हामीले चाहिँ आफूलाई आवश्यक पर्ने भने चाहिँ बाहिरबाट महँगोमा किनेर ल्याउनु पर्छ।
हजुर।
सरकारको यही हो, नेपालमा चलेको चलनै। सरकारै, नेपाल सरकारै कमजोरी छ हाम्रो देशको।
हाम्रो देशको समस्या भनेको नै त्यही छ भन्न चाहनुहुन्छ।
हजुर, समस्या भनेको हजुर यही हो हाम्रो देशको समस्या भनेको।
अनि जुन 31 गते छ, हजुर चाहिँ रक्तदान गर्नुहुन्छ कि हुन्न र?
गर्छु।
गर्नुहुन्छ।
हजुर।
हामीसँग कुराकानी गरिदिनु भयो होइन। अब यो रक्तदान गर्नु भनेको राम्रो पनि हो होइन, आफ्नो शरीरमा भएको नराम्रो रगतहरू पनि जान्छ, राम्रो रगतको निर्माण हुन्छ होइन, रक्तदान गर्नुपर्छ भने हामीसँग कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनीलाई पनि।
उहाँ दिदीले निकै नै राम्रो कुरा भनेर जानु भइसकेको छ र यसरी कुराकानी गर्दै जाने क्रममा एउटा स्टुडेन्ट पनि भेट भएको छ, अनि उहाँसँग कुराकानी गरौँ। हेलो नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्ते। सुशीला कुमार।
सुशीला कुमारी। हजुर कहाँ पढ्नुहुन्छ नि?
म सिमराबाट पढ्छु।
सिमला बोर्डिङमा पढ्नुहुन्छ। अनि पढाइ राम्रो चलिरहेको छ?
हजुर, चलिरहेको छ।
जुन 31 गते छ होइन, यो चाहिँ रक्तदाता दिवस छ होइन, तिमीले रगत डोनेट गर्छ कि गर्दैन नि?
हाम्रो विद्यालयमा नि धेरै कार्यक्रमहरू भइरहेको हुन्छ। अनि तर मेरो रक्तदान गर्नको लागि चाहिँ मेरो उमेर पुग्दैन। त्यसैले गर्दा हामी चाहिँ रक्तदान गर्न सक्दैनौँ। मतलब मैले चाहिँ, तर हाम्रो विद्यालयमा पनि धेरै किसिमका कार्यक्रमहरू भइरहेको हुन्छ। यस कार्यक्रममा चाहिँ विभिन्न रक्तदानहरू दिइरहेका हुन्छन् विद्यार्थीहरूले पनि।
विद्यार्थीहरू सबले मतलब रगत दिइरहेको हुन्छ होइन। अनि जुन यो हामीले चाहिँ होइन रगत दिन्छ, अनि त्यो पछि चाहिँ अनि के अरे जब हामीलाई चाहिँ रगत आवश्यक पर्छ होइन, हामीले चाहिँ त्यो रगत किन्नुपर्छ क्या महँगोमा होइन, त्यो विषयमा चाहिँ के भन्न चाहन्छ?
हजुर। हाम्रो देशमा मानिसहरूले, अब मानिसहरूले रक्त चाहिन्छ, अब कुनै बेला आवश्यक पऱ्यो भने ब्लड गरिदिनुपर्छ। कोही बेला आवश्यक हुन्छ भने कहिलेकाहीँ त मान्छेहरू बिरामी भएर नि रक्तदान चाहिन्छ, त्यो बेला चाहिँ एकले अर्कासँग डोनेट गर्नुपर्छ।
तिम्रो मनमा चाहिँ के लाग्छ भने जब हामीलाई एकअर्कालाई आवश्यक पर्छ होइन, मानिस नै एकअर्कालाई काम लाग्छ होइन, त्यो रगत पैसा हालेर किन्नु पर्ने भन्ने पनि हुँदैन होइन, पछि गएर त्यही आओस् सिस्टम होइन। र रगतदान भनेको हामीले गर्नुपर्छ, हाम्रो शरीरलाई पनि राम्रो हुन्छ भन्न चाहन्छु। र हामीसँग यति मिठो कुराकानी गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद।
उहाँ बहिनीले आफ्नो मनको भनाइहरू राखेर जानु भइसकेको छ र कुराकानी गर्दै जाने क्रममा एउटा आन्टी पनि भेटिनु भएको छ, अनि उहाँसँग कुराकानी गर्नु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो समिता देवी श्रेष्ठ।
हजुर चाहिँ कहाँ गएर आउनु भएको?
म अहिले अफिसबाट आएको।
अफिसबाट आउनु भएको। अनि जुन यो 31 गते छ होइन, त्यो रक्तदाता दिवस छ, अनि हजुरले चाहिँ अहिलेसम्म रक्तदान गर्नुभएको छ कि छैन?
मैले चाहिँ गरेको छैन अहिलेसम्म है।
हजुर
त्यही भएर मेरो छोराले चाहिँ धेरैचोटि गरेको छ। बाबु जा यसो ब्लड डोनेसन गर्नु कार्यक्रम राख्यो भने मैले नै पठाइदिन्छु ब्लड, तिमीहरूले त जति भनौँ म त अलि ऊ नै भयो होइन, एजेड नै भइरहेको छ।
हजुर हजुर
त्यही भएर म प्रेसर पनि अलिक छ, रोग भयो भएर मैले दिएकै छैन मेरो, किनभने मेरो ब्लडै काम लाग्दैन कसैलाई, काम नलाग्ने ब्लड कसैलाई डोनेसन गर्नु भनेर अहिले सर्नु पनि नराम्रो हो है।
हजुर नराम्रै हो है।
हो त्यसरी छोरालाई नै मैले जा भनेर धेरैचोटि दिइसकेँ, 7पल्ट 8पल्ट भइसक्यो। उसले चाहिँ छोराले यो ब्लड डोनेसन गरेर कार्ड मलाई देखाइसकेको छ है।
हजुर
अब केही पऱ्यो भने मम्मी जति भने नि हामीलाई पुग्ने चाहिँ मैले ब्यालेन्स गरेको छु, पिर गर्नु पर्दैन भन्छ कि उसले चाहिँ।
भन्छ जुन होइन, जुन हामीलाई आवश्यक पर्छ होइन, त्यो बेला चाहिँ हामीलाई रगत हामीले किन्नुपर्छ होइन, अनि त्यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ क्या?
आवश्यक पर्छ त्यही त। सकेसम्म किन्नुभन्दा त हामीले बेलैमाथि होइन ब्यालेन्स गर्नु, जेसुकै पनि रकम हो या ब्लड हो जेसुकै पनि ब्यालेन्स गर्नु राम्रो हो।
हजुर
जेसुकै पनि थोरै तिनै जति सक्छ गर्नु नै राम्रो लाग्छ मलाई।
हजुर,
यो प्रोग्राम राखेको एकदम खुसी लागिरहेको छ। कसैले ब्लड डोनेसन कार्यक्रम राखेको पनि हो, मैले पनि दिनु पाए हुन्थ्यो जस्तो लाग्छ, तर आफूले चाहिँ दिन पनि डर लाग्छ, गरेको पनि छैन है। दिन त पर्ने हो, तर दिएकै छैन। त्यो आफूले नदिए पनि आफ्नो छोराछोरी सन्ततिलाई कुनै दुई चारवटा कुरा सम्झाएर पठाउन मलाई खुसी लाग्छ कि त्यो प्रोग्राममा सहभागी हुन एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ। रगत डोनेट गर्नु राम्रो हो होइन, आफ्नो शरीरको नराम्रो रगत दिएर राम्रो रगत आउँछ होइन, त्यो सबैलाई दिनुपर्छ भनेर सल्लाह दिनुपर्छ।
आफ्नो जीवन आउँछ।
र हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यसरी कुराकानी गर्दै जाने क्रममा एउटा दिदी पनि भेट हुनु भइसकेको छ, अनि उहाँसँग कुराकानी गरौँ। हेलो दिदी नमस्कार, हजुरको शुभ नाम?
सुविधा श्रेष्ठ।
हजुर चाहिँ कहाँबाट आउनुभएको नि फिलहाल?
अहिले अफिसबाट।
अफिसबाट आउनुभएको। अनि जुन 31 गते छ होइन, 31 गते चाहिँ रक्तदाता दिवस छ, अनि त्यो दिवस चाहिँ कसरी मनाउनुहुन्छ अरे?
त्यो दिवस कसरी
हजुर, रगतदान गर्नुहुन्छ कि गर्नु हुँदैन कि?
ए मैले त गरेको छैन अहिलेसम्म, तर गरेको चाहिँ राम्रो लाग्छ।
रगतदान गर्नुभएको छैन अहिलेसम्म चाहिँ गर्नुभएको छैन?
गरेको छैन।
किन डर लाग्छ?
मलाई डर लाग्छ।
आयो होइन, यो रगतदान गर्नुपर्छ। रगतदान गर्दाखेरि आफ्नो शरीरमा भएको नराम्रो कीटाणुहरू हुन्छ त्यो पनि गएको हुन्छ होइन। जति सक्दो आफ्नो रगत हुन्छ नि त्यो डोनेट गर्नुपर्ने भन्ने हुन्छ, डक्टरहरूले पनि भनिरहनु भएको हुन्छ। आगामी दिनहरूमा चाहिँ रगत डोनेट गर्नु होला र हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद।
हस्, अब चाहिँ गर्दिनँ।
यसो कुराकानी गर्दै जाने क्रममा एउटा साथी पनि मैले देखिसकेको छु, अनि उहाँसँग कुराकानी गरौँ। हेलो नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, रोमा छेत्री।
रोमा छेत्री। अनि अहिले कहाँबाट आउनुभएको नि?
हजुर, कलेजबाट।
कलेजबाट आउनुभएको। अनि 31 गते चाहिँ रक्तदान छ होइन, रक्तदान दिवस छ, अनि हजुर चाहिँ त्यो रक्तदान दिवस कसरी मनाउनुहुन्छ?
कसरी मनाउने भन्दा पनि अब रक्तदानको दिवसमा रक्तदान कार्यक्रमहरू हुन्छन् होला होइन, त्यसमा अफकोर्स सहभागी हुन्छु।
हजुर, सहभागी हुनुहुन्छ। अहिलेसम्म चाहिँ कतिचोटि रक्तदान गर्नुभयो?
अलमोस्ट 3 टाइम्स।
दान गर्नु भइसकेको छ। त्यो एक्सपिरियन्स, त्यो जुन आफूलाई रक्तदान गर्दाखेरि त्यो फिलिङ हुन्छ नि, त्यो चाहिँ कस्तो लाग्छ नि?
एकदम भेरी गुड होइन, एकदम रमाइलो लाग्छ, खुसी लाग्छ। अब कसैलाई आफ्नो ब्लड चाहिरहेको बेलामा डोनेट गरेर दिँदाखेरि होइन, कसैको लाइफ सेभिङ हुन्छ भने अफकोर्स भेरी गुड, राम्रो लाग्छ।
राम्रो लाग्छ। तर त्यो सेभिङ हुनुभन्दा पनि होइन, त्यो सेभिङको लागि डक्टरहरूले छुट्टै पैसा लिन्छ होइन, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो अब त्यो हेरी हेरी हुन्छ ब्लड ग्रुप होइन, अब ए पोजिटिभ ए नेगेटिभहरू ब्लडहरू त अब रेयर हुन्छ नि त। अब त्यसको लागि त अब हुन्छ, अब पैसा लिन पनि अलिअलि कम रकममा भयो भने चाहिँ राम्रो हुन्छ होइन। अब ब्लड नेपालको कन्टेक्समा हेर्ने हो भने ब्लड अब एकदम धेरै महँगो हुन्छ।
हजुर,
अब यसलाई चाहिँ अब कसरी हुन्छ गभर्मेन्टको पोलिसीबाट चाहिँ रिड्युस गरेर हल्का होइन सबैजनाले जनउपयोगीहरूको लागि पनि युज होस् भन्न चाहन्छु।
हामीसँग यस्तो मिठो कुराकानी गरिदिनु भयो र रगतदान गर्नुपर्छ होइन, आफ्नो शरीरको लागि एकदम राम्रो हुन्छ भन्दै हामीसँग थोरै भए पनि समय दिएर कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
यसरी कुराकानी गर्दै जाने क्रममा एउटा भाइलाई फेरि पनि भेट भइसकेको छ, अनि उहाँसँग कुराकानी गरौँ। हेलो भाइ नमस्कार, हजुरको शुभ नाम?
हेलो, अस्मित गुरुङ,
अस्मित गुरुङ। कति कक्षामा पढ्नुहुन्छ नि?
बाल मन्दिर 10मा।
बाल मन्दिरको 10 कक्षामा पढ्नुहुन्छ। अनि जुन यो 31 गते छ होइन, त्यो रक्तदाता दिवस छ होइन, त्यो चाहिँ कसरी मनाउनुहुन्छ?
चाहन्छु कि सबै मानिस रगत नपुगेको मानिसहरूलाई रगत दान दिएर मनाउन चाहन्छु।
रगत नपुगेको मान्छेहरूलाई चाहिँ आफ्नो सक्दो सहयोग गर्न चाहनुहुन्छ। अनि जुन यो होइन हामीले रगतहरू डोनेट गरिरहेका हुन्छौँ होइन, अनि जुन हस्पिटलमा चाहिँ जब हामीलाई इमर्जेन्सी रगत चाहिन्छ होइन, त्यति बेला चाहिँ हामीले एकदम महँगोमा रगत किन्न पर्छ क्या, त्यो समस्यालाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो समस्या हटाएर अब सबैजनाले आफूले सक्दो सहयोग गरेर अरूलाई रगत दान दिनु हुन विनम्र अनुरोध गर्दछु।
विनम्र अनुरोध गर्न चाहनुहुन्छ कि सबैजनालाई होइन रगत अब एकअर्कासँगै मिलेर हुन्छ कि के गरेर हुन्छ होइन, धेरै पैसा नपर्ने बरु थोरै पैसा परोस् होइन, धेरै पैसा नपरोस् होइन, त्यही भन्न चाहनुहुन्छ होला होइन?
थोरै पैसामा रगत दिने र अरूको परिवारको बारेमा पनि सोचेर थोरै पैसामै रगत दिने, यति भन्न चाहन्छु।
त्यति भन्न चाहनुहुन्छ। हामीसँग कुराकानी गरिदियो होइन, थोरै समय निकालेर, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
आजको हाम्रो हेर्दा हेर्दै कार्यक्रमको समय यहीँसम्म समाप्त भइसकेको छ र आगामी दिनहरूमा पनि नयाँ विषयवस्तुलाई लिएर आउने बाचा गर्दै सूचना, मनोरञ्जन र रूपान्तरणको संवाद हेर्दै गर्नुहोला दिव्य दर्शन टेलिभिजन। क्यामेराम्यान अंशा भट्टराईसँगै म रोशनी नेपाली पनि बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, टेक केयर, बाई।